महत्त्वपूर्ण कुरा यहाँहरूमा राख्न मन लाग्यो। म संगीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीज्यूलाई रोयल्टी सङ्कलन के हो र यो किन जरुरी छ, हामीले यसमा किन होस्टेमा हैँसे गर्नुपर्छ भन्ने विषयमा छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक एकदमै अब अहिलेका ज्वाजलेमान उदयमान गीतकार महेश आचार्यज्यू र आदरणीय यस अडियो भिडियो लन्च कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आजका गीतकार गोविन्द शिवकोटीज्यू, आदरणीय आजका प्रमुख अतिथि नेपाली गीती क्षेत्रका हाम्रा जिउँदा इतिहास, हाम्रा साक्षात सगरमाथा भन्छु मेरो श्रद्धेय अग्रज वरिष्ठ गीतकार रत्नशमशेर थापाज्यू, गीत सङ्गीत विधाको सबैभन्दा अग्रणी स्रष्टा गीतकारहरूको नेतृत्व गरिराख्नुभएका हाम्रा लोकप्रिय वरिष्ठ गीतकार दाइ चुडामणि देवकोटाज्यू, आज यहाँ उपस्थित हुनुभएका आआफ्ना विधामा दक्ष शिल्पी स्रष्टा जगत अनि कलाकारहरू एवं हाम्रा सबैका प्रेरक गीत सङ्गीतका अनुरागी दाजुभाइ दिदीबहिनी एवं आज उपस्थित पत्रकार महोदयहरू र यो सम्पूर्ण अडियो भिडियो लन्च कार्यक्रममा चाहिँ आफ्नो सृजना पस्किरहनुभएका कुलकुलका सम्पूर्ण स्रष्टा सर्जक कलाकारहरूलाई म सर्वप्रथम त बधाई ज्ञापन गर्न चाहन्छु कि आज तपाईँहरूको एउटा सृजनाले मूर्त रूप लिँदैछ र यसले लोकप्रियता हासिल गरोस्, तपाईँहरूको उद्देश्य सफल होस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना। म एउटा जोकबाट सुरु गर्छु। के भएछ भने एउटा विद्यार्थी जाँच दिन जानु रहेछ अनि उसले चाहिँ पक्का पनि आज आलुको प्रश्नहरू आउँछ होला भनेर धेरै आलुको विषयमा चाहिँ एकदम अध्ययन गरेर गएछ अरे। जाँदाखेरि उत्तर के अरे क्वेसन चाहिँ आएछ महात्मा गान्धीको बारेमा लेख्नुहोस् भनेर। केही लागेन, अब लामो विवेचनात्मक थियो अनि लामो लेख्नु भएछ उहाँले। आलु यति इन्चमा फल्छ अनि आलु चाहिँ यति इन्चमा रोप्नुपर्छ, यस्तो चाहिँ नि हुन्छ, यति बिउ लाउँदा यति फल्छ, भाउ यति आउँदा यस्तो हुन्छ, सबै व्याख्या गरेर लेखिसकेपछि अन्तमा अनि लेख्नु भएछ कि महात्मा गान्धीलाई आलु धेरै मन पर्थ्यो भनेर लेख्नु भएछ। म पनि आज अब यो वास्तवमा आजको विमोचन हुने कुलकुलको बारेमा त मलाई केही पनि थाहा थिएन, अनि तर मैले यहाँ आएर अलिकति गोविन्द शिवाकोटीज्यूलाई चिनेको थिएँ, यसको एक दुईजना मैले टिमलाई साथीहरूलाई चिनेको थिएँ। त्यसको अलावा बाँकी भने मैले सर्वेसर्वा चिनेको महेश आचार्यजी हुनुहुन्थ्यो, उहाँको बारेमा केही बोल्नै पर्दैन थियो। अनि मैले विचार गरेको थिएँ के भने अब यसै गरी जोडेर कुरा चाहिँ नि रोयल्टीको गरेर आउनु पर्ला भनेको, मलाई भाग्यमानी चाहिँ के भयो भने मलाई आज आलुकै क्वेसन आयो कि एन्सर चाहिँ मैले रोयल्टीकै बारेमा लेख्नुपर्ने भयो। That's why I'm एकदम very thankful to mister Mahesh आचार्यज्यू जसले मलाई सजिलो क्वेसन दिनुभयो। तर के हो भने जसरी आलु र महात्मा गान्धीको सम्बन्ध जोडिन्छ, रोयल्टी र आजको यो कुलकुल एल्बमको धेरै गहिरो सम्बन्ध पनि यहाँ जोडिन्छ। किनभने प्रत्येक स्रष्टा सर्जकको आफ्नो सृजनशीलतालाई त्यसको एउटा ठुलो अर्को पाटोले बोकिरहेको हुन्छ, त्यो चाहिँ आर्थिक पाटो हो र त्यसको अर्को नैतिक पाटो हो। नैतिक पाटो भन्नाले मैले त्यसमा चाहिँ नि आफ्नो नाम उल्लेख गर्न लगाउन पाउनुपर्ने अधिकार, त्यो सबै कुराहरू चाहिँ नि जोडिएको हुन्छ भनेदेखि आर्थिक पाटो भनेपछि चाहिँ मैले त्यसमा जे गरेको छु, मैले जति लगानी गरेको छु त्यसबाट चाहिँ मेरो सृजनाले एउटा सम्पत्तिको रूप लिइसकेको छ। यदि सबैको सम्पत्तिको चाहिँ नि स्वतन्त्र उपभोग गर्न पाउने मौलिक अधिकार सबैलाई छ भने बौद्धिक सम्पत्तिको पनि स्वतन्त्र उपभोग गर्दाखेरि त्यसबाट प्राप्त हुने आर्थिक लाभको अधिकार सबै स्रष्टा सर्जकहरू हुन्। नेपालमा बन कन्भेन्सन जसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्रष्टा सर्जकहरूले आफ्नो बौद्धिक सम्पत्तिमाथिको आर्थिक र नैतिक अधिकार प्राप्त गर्ने एउटा चाहिँ कुराको ग्यारेन्टी गरिएको हुन्छ। त्यो जुन 1886मा बनेको बन कन्भेन्सनलाई नेपालले सन् 2006मा आफ्नो पार्टी कन्ट्री भएर त्यसको समर्थन गरेको छ।
र त्यो सम्झौतामा हस्ताक्षर गरिसकेपछि नेपालभित्रका मात्रै होइन, नेपाल बाहिरका स्रष्टा सर्जकहरूको पनि यदि सृजना नेपालमा प्रयोग हुन्छ भने त्यसको कानुनी रूपले उसले प्राप्त गर्नुपर्ने आर्थिक तथा नैतिक अधिकारको चाहिँ ग्यारेन्टी हाम्रो राज्यले गर्दछ भनेर चाहिँ बर्न कन्भेन्सनको पार्टी कन्ट्री भएको आज नेपाल 11 वर्ष भइसक्यो होइन। त्यसको बावजुद पनि त्यस पछाडि पनि नेपालमा प्रतिलिपि अधिकार ऐन 2059 चाहिँ एकदम स्रष्टा सर्जकहरूले चाहिँ आफ्नो मूल्य प्राप्त गर्नुपर्ने कुराको ग्यारेन्टी गरिएको ऐन पनि बनेको आज 15 वर्ष नागिसकेको छ। त्यस्तै नेपालको अहिले हालसालै मात्रै गीतकार सङ्घ, सङ्गीतकार सङ्घ नेपालको चाहिँ एउटा अग्रसरतामा विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा बौद्धिक सम्पत्तिलाई पनि हाम्रो देशको मूल कानुन संविधानमै मौलिक हक अन्तर्गत चाहिँ उल्लेख गरेर जानुपर्छ भन्ने प्रक्रियालाई पनि हाम्रो संसदले पारित गरिदिएको छ र नेपालको वर्तमान संविधानले पनि दफा वर्तमान संविधानको धारा 25 मा सम्पत्ति भन्नाले बौद्धिक सम्पत्तिलाई समेत बुझ्नुपर्ने छ भनेर अन्य सम्पत्ति सरह जसरी चाहिँ हाम्रो एउटा साइकल बेच्दाखेरि हामीले पैसा पाउनुपर्छ, जसरी घर बेच्दा पैसा पाउनुपर्छ, जसरी मेरो जग्गामा कसैले आएर चाहिँ अनधिकृत रूपमा कब्जा गर्न पाउँदैन, जसरी मेरो ब्याङ्क ब्यालेन्स मेरै हुने जुन सुरक्षा छ भने जस्तै मेरो बौद्धिक सम्पत्ति पनि कसैले प्रयोग गर्दा, बहालमा लिँदा वा सार्वजनिक रूपमा प्रयोग गर्दा त्यसको मूल्य तिर्नुपर्ने चाहिँ संवैधानिक प्रावधान नै हामीले चाहिँ अहिले व्यवस्था गरेर गइसकेका छौँ। त्यो परिप्रेक्ष्यमा अब के छ भनेदेखि कहाँ कहाँबाट रोयल्टी उठ्नुपर्छ त भन्दाखेरि हजुरहरूले किन्नुभयो हुन्छ, मैले किन्छु कुनै गीत सङ्गीत, त्यो किनेकोमा हामीले रोयल्टी तिर्नु पर्दैन, किनभने अलरेडी हामी त्यसको 60 रुपियाँ, 70 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ कति हो त्यो भिसिडीको, पेन ड्राइभको कति हो मूल्य हामीले तिरेर लिएको हुन्छौँ। त्यसको हामीले सिधा मूल्य तिरेको हुनाले त्यसको रोयल्टी तिर्नु पर्दैन। तर त्यो किन्दाखेरि हामीले चाहिँ के एउटा त्यसमा चाहिँ प्रतिबद्धता राखेको हुन्छ भने त्यो सिडीको बाहिरपट्टि सानो अक्षरमा लेखेको हुन्छ, यो चाहिँ तिमीले किनेर लगेपछि तिम्रो पर्सनल युजको लागि मात्रै हुन्छ है, यदि सार्वजनिक मास युज गर्यौ भने तिमीले यसको पैसा तिर्नुपर्छ भनेर त्यसमा लेखेको हुन्छ। अब मास युज भन्नाले के बुझिन्छ भनेदेखि मैले लगेर मेरो परिवारको सदस्यलाई मात्रै सुनाएँ वा परिवारभित्र त्यो प्रयोग गरेँ भने त्यो मेरो पर्सनल युज भयो। अब मैले मेरो छोराको बर्थडेमा बजाएँ जहाँ चाहिँ परिवारभन्दा बाहिर चाहिँ अरू 5जना चाहिँ पाहुना आइराखेका थियो अथवा एकजना मात्रै नयाँ पाहुना थियो भने त्यहाँ बजाएपछि त्यो मास युज भयो र त्यो मास युज गरेको चाहिँ हामीले छुट्टै रोयल्टी तिर्नुपर्छ। त्यसलाई चाहिँ विशेष गरेर रोयल्टी भनेर चाहिँ सम्बोधन गर्ने गरिन्छ। अब त्यस्तो मास युज चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि हामीले 46-47वटा ठाउँ चाहिँ हामीले त्यसको निर्क्योल गरेका छौँ। सार्वजनिक यातायात, होटल, पब, बार, रेस्टुरेन्ट, सञ्चारका माध्यमहरू, कन्सर्ट, यस्तो सभा हलहरू, हामीले जहाँ जहाँ पनि गीत सङ्गीतको चाहिँ सार्वजनिक प्रयोग गरिन्छ त्यहाँ त्यहाँ त्यसको चाहिँ मूल्य तिर्नुपर्ने हुन्छ। अब आउँछ त्यो नाफामा तिर्ने हो कि घाटामा तिर्ने हो त भन्दाखेरि अब जस्तो आज चाहिँ यहाँ कार्यक्रम भयो, उहाँले रोयल्टी तिरिसक्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण स्रष्टा जगतको तर्फबाट। र यो संगीत रोयल्टी सङ्कलन समाजको मात्रै होइन, यो सम्पूर्ण स्रष्टा नेपालका गीत सङ्गीतका सबै स्रष्टाहरूको चाहिँ सरोकारको विषय हो। यहाँ कार्यक्रम भयो, यहाँ कुनै टिकटको कार्यक्रम छैन र आज यहाँ बजाइने प्रयोग हुने गीतहरू कुनै टिकटको लागि होइन। र त्यसको लागि चाहिँ किन पैसा भन्दाखेरि उयो पानी पनि आज यहाँ टिकट काटेर पिउनु पर्दैन, तर हामीले अलरेडी यो पानीको पैसा पहिल्यै तिरिसकेका छौँ नि। कसैको सम्पत्तिलाई प्रयोग गरेपछि त्यो टिकटमा हो कि यो कुर्सीमा यहाँहरूलाई टिकट लिएको भएर मात्रै बस्न दिएको होइन, तर यो त प्रयोग भइसक्यो, तर यसको पैसा अलरेडी तिरेर ल्याइसकेको छ, यो माइक अलरेडी पैसा तिरेर लिएर आएको हो भने जस्तै कसैको सम्पत्ति हामीले प्रयोग गर्दाखेरि त्यसको मूल्य तिर्नुपर्छ, एकदम यो सर्वमान्य सिद्धान्त हो। त्यसकारण यहाँ पनि त्यसको रोयल्टी लाग्छ भने जस्तै यसका धेरै ठाउँमा यसका प्रयोगहरू भएका ठाउँबाट रोयल्टी उठाउने हो भनेदेखि नेपालमा 30 अरब वार्षिक गीत सङ्गीतको क्षेत्रबाट रोयल्टी उठ्छ र राष्ट्र मात्रै होइन, के अरे यो देशका कलाकार स्रष्टाहरू मात्रै होइन, विदेशका कला स्रष्टा कलाकारहरू पनि यहाँबाट चाहिँ नि लाभान्वित हुन सक्छन् र नेपाल एउटा समग्र रूपमा धेरै ठुलो कुल गृहस्थ उत्पादनको क्षेत्र प्राप्त गर्नलाई सफल हुन्छ। त्यसकारण रोयल्टीको चाहिँ नि अब हामी सबै क्षेत्रलाई अनिवार्य गर्नको लागि राज्यतर्फबाटै एउटा नियम अहिले बन्दैछ र सबै व्यवसायहरू चाहिँ त्यहाँ रिन्यू गर्न जाँदाखेरि पहिला सङ्गीत रोयल्टी तिर्नुपर्ने प्रावधान अहिले चाहिँ बनिसकेको छ। जसरी हामी चाहिँ मालपोत कुनै जग्गा पास गर्न जानु पर्यो भनेदेखि हामीले चाहिँ मालपोत तिरेको रसिद जसरी चाहिन्छ, अब आफ्नो उद्योग नवीकरण गर्न जाँदाखेरि अब रोयल्टी तिरेको चाहिँ रसिद चाहिने एउटा व्यवस्था हुँदैछ। यसलाई चाहिँ आम रूपमा सबैले समर्थन गरिदिनु हुन म अनुरोध गर्दछु।